बुवाले जबरजस्ती बारीमा क्रुसको छाया छ जस्तो तिमीलाई। लु यहाँ बुवाले कान्छा छोरालाई लु यात्राको निम्ति। हेलो, जय मसीह, नमस्ते सबैजनालाई। Welcome back to my new vlog. सबैजनालाई स्वागत छ होइन मेरो नयाँ भ्लगमा। आज चाहिँ म धेरै दिनको बादमा चाहिँ म आज चाहिँ भ्लग बनाइरहेको छु। तपाईँहरूलाई थम्बनेल देखेरै थाहा भइसक्यो होला मैले किन। आज चाहिँ हामी चाहिँ गोदावरी घुम्न गइरहेको छौँ। हाम्रो चाहिँ मम्मी बुवालाई चाहिँ हामीले घरबाट बोलाएर यहाँनिर घुमाउँदैछौँ। घुमाउनको लागि चाहिँ हामी लाँदैछौँ। काइली छोरी, कान्छी छोरी, हाम्रो आमा पनि कान्छी नै हो। मम्मी त हेर्नु, मम्मी बुवा खोइ, बुवा यता हेर्नु, बुवा आमा र बुवा। हामी चाहिँ यहाँनिर नअटेर चाहिँ हामी पछाडि चारजना बसेको छौँ, त्यही भएर भइरहेको छ। नाना अगाडि बेबी हुनुहुन्छ, हाम्रो दिदीको छोरी, कान्छी छोरी। बेबी यता हेर्नु। के हो, हामी चाहिँ अब तपाईँहरूलाई एकैचोटि म चाहिँ गोदावरी पुगेपछि नै देखाउँछु, किनभने मलाई चाहिँ मेरो बानी धेरै हटिसकेको छ नि त भ्लग बनाउने। बुवा, छोरीहरूले घुमाउनु लाँदाखेरि कस्तो भइरहेको छ महसुस? बुवा, छोरीहरूले घुमाउनु लाँदा कस्तो महसुस?
राम्रो लागेको।
म त नबोल्ने न।
कोटपट्टि लाने हो, कोटपट्टि लाने
बुवा यता हेर्नु, हामी फुलै फुल भएको ठाउँमा लान्छौँ क्या तपाईँहरूलाई।
फुलै फुल।
फुलै फुल भएको ठाउँ गोदावरी। गन्तव्यमा पुग्न लाग्यौँ साथीहरू। लोकेसनलाई आँखा दुखिरहेको थियो मेरो, त्यही भएर म आँखा चिम्लेको मलाई चाहिँ एक्टिङ गरेको, तर निदै नै गरेको छु क्या है।
पानीपुरी खानु मन लागेको छ एक नम्बरमा। तर कस्तो नि आनन्द भयो नि त्यतिखेर गएर पनि गरम भइरहेको।
फाइनली हामी चाहिँ आइपुग्यौँ साथीहरू। गेट छ है। बेबीलाई चाहिँ मातेको जस्तै भइरहेछ। मम्मी बुवा कहिले साथीहरू गोदावरी आउनुभयो भने चाहिँ यस्तो खानु पाइन्छ है। के फेरि हाम्रो बेबीलाई बिसाएर चाहिँ पानीपुरी तल अर्डर गरिसक्यौँ हामीले, छानिराख्नु भएको छ खानाको लागि।
यही लग्नु ल।
ल खुसी अनि ज्वरो आएर गाड टाउको दुखेर। ल प्रवेशद्वारमा आइपुग्यौँ है हामी चाहिँ। टिकट देखाउनु पर्यो, छिर्नु पर्यो। बुवा आमा जान्नु म यहाँदेखि सट्ट छिर्यो है साथीहरू। वा वा वा, हाम्रो मोबाइलमा खिच्नु मम्मी फुल। ल साथीहरू सुरु भयो है घुम्नु हरियाली ठाउँतिर घुम्दैछौँ। कहाँ कुन अरे त फुल?
पर।
कति राम्रो फुल, कति राम्रो फुल्ने फुल रहेछ। आमा कति राम्रो फुलेको रहेछ नि। आमा साथीहरू हेर्नु, मम्मीले देखाउनु भएको फुल। वाउ, आहा आहा, किसिमै छ नि साथीहरू, फुल त किसिमै छ नि। आज चाहिँ साथीहरू म यो मेरो फर्स्ट टाइम होइन क्या, यहाँको चाहिँ म धेरैचोटि आइसकेको छु। जहिले पनि उतापट्टि चाहिँ हामी जान्थ्यौँ भने आज चाहिँ अर्कै ठाउँबाट चाहिँ हामी चाहिँ घुम्न स्टार्ट गरेको छौँ। हेर्नुहोस् हरियाली यस्तो राम्रो छ कि, अनि यस्तो कस्तो दामी हेर्नु त गेट जस्तो छ गेट। हामी चाहिँ जाँदैछौँ गोदावरी। कस्तो छ यी हेर्नुहोस् है, पानी बगिरहेको छ कस्तो दामी। गर्मी भइरहेको छ नि त, अनि पानीहरू बगेको देख्दा कति राम्रो। आहा, यहाँनिर बुवा मम्मीलाई हामी चाहिँ डुलाउन आइरहेको छौँ। फुलै फुलको बगैँचामा मेरी माया भन्दै अब हामी भिडियो बनाउँ। ल अब हामी यता पस्नेछौँ, यो गेट साइड। यता आऊ काइला,
मान्छे हुनुहुन्छ साथीहरू अहिले।
अहिले एकछिनमा भिडियो गर्नुपर्छ।
कहाँ गर्नु?
बुवा यता भित्र बस्छ न, म फोटो भिडियो बनाउँछु। ल बुवा यता हुनुहुन्छ, हेर्नुहुँदैछ बुवा पनि दृश्य। जानु बुवा, हामी अब चाहिँ भित्र लाग्यौँ।
यहाँनिर मम्मी अगाडि जानु भइसक्यो भने बुवा र म पछाडि, बेबी पछाडि, हामी तिनजना पछाडि छौँ। यस्तो दामी छ है। तपाईँहरू पनि यदि आउन चाहनुहुन्छ भने, इच्छुक हुनुहुन्छ भने आउनु होला। यस्तो दामी छ क्या, फुलै फुल छ यहाँ। सबैजनाले भिडियो फोटो खिच्नु हुँदैछ। यो चाहिँ अस्ति म आउँदाखेरि एकदम फुलिराख्नु भएको थियो उहाँ हजुर चाहिँ, आज चाहिँ उहाँ हजुर एकदम फुल्नु भएको रहेछ। यस्तो दामी, wow wow guys, wow wow. बुवा मम्मी र मम्मीको क्यामेराम्यान काइली छोरी र कान्छी छोरी।
बरु हिँडेको पनि भिडियो बनाऊँ ल बुवाहरू।
ल बुवा कस्तो भइरहेको छ अहिले? घुम्नु आएर कस्तो भइरहेको छ भनिदिनु त यहाँ।
राम्रो लाग्यो।
ए खुसी रमाइलो,
अलिक ठुलो स्वरले भन्नु।
लाली गुराँस फुलेर बने रमाइलो, अनि मन पनि रमाइलो।
ठिक। फुल राम्रो कि छोरीहरू राम्रो?
छोरीहरू अब कुन राम्रो भन्नु, एउटा
फुल राम्रो कि यो बगैँचामा फुलेको फुल राम्रो कि छोरीहरू राम्रो?
अब एउटा राम्रो भने अर्को रिसाउँछ, अर्को राम्रो भन्छ, सबै सबै राम्रै राम्रो,
हो सबै राम्रो। ल ठिक छ।
सबै राम्रो।
सो साथीहरू, हाम्रो बुवाले चाहिँ हल्का कान सुन्नु हुँदैन नि त, त्यही भएर चाहिँ एउटा कुरा सोध्यो भने अर्को भन्नुहुन्छ। So don't mind, okay. View चाहिँ कस्तो दामी क्या साथीहरू। उहाँ काइलीले क्यामेरामा मिलाउनु हुँदैछ बुवा मम्मीको भिडियो बनाउनको लागि। कति खुसी लागिरहेको छ। म चाहिँ भ्लग गर्ने, काइलीले चाहिँ बुवा मम्मीको भिडियो बनाउने पालै पाली। सो यहाँ बुवालाई के भन्छ, बुवा हाँस्नु न,
हाँस्नु न।
हाँस्नु मन छैन अरे साथीहरू, हेर्नु न, हाँस्नु मन छैन भन्नुहुन्छ। अल्छी क्या अल्छी, सुत्दा सुत्दा गरेर अल्छी भएर हाँस्नु भन्छ हाम्रो बुवाले। केही छैन तर कस्तो राम्रो फुल छ क्या। तर मलाई यो फुल चाहिँ लास्टै मन परेको क्या। आम्मामा नि हेर्नु न यो, वाउ वाउ। दिक्कुको छोरीको चाहिँ फोटो खिचिदिनु भने नानाको बेबीको। साथीहरू कस्तो दामी देखेको क्या यहाँनिर हेर्नु त, यो पातहरू नहुँदा पनि कस्तो राम्रो देखिने हो। वाउ। काइली र मम्मी बुवा चाहिँ कहाँ पुगिसक्नु भयो, नाना चाहिँ यहाँ छु। अब हामी उहाँहरूलाई भेट्न जान्छौँ। एउटा फर्स्ट मेमोरी छ क्या, फर्स्ट मेमोरी छ होइन। यसको चाहिँ मलाई धेरै माया लाग्यो क्या। यो फुललाई देखेर चाहिँ मलाई होइन मेरो फर्स्ट मेमोरीको याद आयो। आहा कस्तो राम्रो फुल है यो फुल क्या। भविष्यमा कहिले कमाउनु, कहिले जमाउनु, अनि कहिले चिटिक्क घर बनाएर यस्तै फुलै फुलको घर बनाइसकेर फुलै फुलको बगैँचा बनाउनु। साथीहरू उहाँ चाहिँ बेबी हो, उहाँबाट हाम्रो मम्मीहरू चाहिँ हुनुहुन्छ। अब चाहिँ हामी जानेछौँ। बेबी आउनु जाऊँ, अब चाहिँ हामी जानेछौँ। सो साथीहरू हेर्नु न, वाउ कस्तो राम्रो फुल यहाँ पुतली जस्तै क्या सबै। बुवा
यसरी
म अब भजन गाउँछु, नाच्नु फेरि हुन्छ। लु हिँड्नु दुईजना, हिरो र हिरोनी हिँड्ने। बुवा मम्मी चाहिँ अब हात पक्रेर हिँड्नुहुन्छ गाइजहरू। लु ल हिँड्नु हिँड्नु हिँड्नु। बुवाले जबरजस्ती पक्रिनु लगाएको, के गर्नु हो यहाँनिर। बुवा नाच्नु त लु, अँ म गीत गाइदिन्छु, नाच्नु त लु।
नाच्ने।
आमा यता आउनु, यता हो बुवा र आमाको फोटो। यता फर्किनु, कलबारीमा क्रुसको छाया छ, लु नाच्नु। कलबारीमा क्रुसको छाया छ, जस्तो तिमीलाई यो गर्मीमा पानीको तृष्णा छ। अलिक आमा यता। कलबारीमा क्रुसको छाया छ। लु साथीहरू, म त हिरो हिरोनीको छोरा, हिरो हिरोनीको छोरी हो म। बुवा म हिरो हिरोनीको छोरी होइन त, देख्नु है। के गरेको खिच्नु अरे? के गरेको खिच्नु?
त्यो हिँड्दै गरेर म त जाँदै गरेर खेतमा
ए ल ल लु खिच्नु जानु तपाईँहरू। साथीहरू देख्नुभयो
क्या लहर लाग्छ
लाटी भन्नुहुँदैछ, मम्मी जानु हुँदैन अनि त्यो पनि खिच्नु अरे।
भयो भने
फोटोहरू भयो भन्नुहुँदैछ बुवाले। मम्मी खुसी भइराख्नु भएको छ? मम्मी कस्तो लाग्यो
भइरहेको छु।
जाउँ जाउँ अब
ठाउँ? जानु? फुलै फुलको बगैँचामा मेरी माया।
अर्को लुगा ल्यायो कि
काइलीहरूले बोकेर गएको छ सबै मम्मी। जस्तो तिमीलाई शीतल भइरहेको, घाम लागिरहेको छ तर हावा पनि कस्तो राम्रो लागेको छ। हजुर हो, कति राम्रो फुलहरू। कति तपाईँहरू जे होस् फुल मन पराउने मान्छे चाहिँ यहाँ आउनुभयो भने झन् तपाईँहरूलाई एकदमै मनपर्छ क्या यो ठाउँ, एकदमै मनपर्छ। थरी थरीको फुल छ क्या। आमामा हाम्रो हिरो हिरोइनको फोटोसुट हुँदैछ है साथीहरू यहाँनिर क्यामेराम्यानहरू चाहिँ कति राम्रो राम्रो मेरो नानाहरू।
भिडियो बनाउनु भनेको। हजुर हामी जाने।
वाउ, यस्तो पनि छ है यहाँनिर। अब चाहिँ हामी फोटो खिचेर भिडियो बनाएर अलिक थाकेको अवस्थामा चाहिँ हामी बसिरहेको छौँ। भन्दाखेरि उहाँहरू चाहिँ बस्नुभएको छ, म चाहिँ अलिक अब म भनेको चाहिँ अब अलिक हट्टाकट्टा नै हो क्या होइन, त्यही भएर सो म चाहिँ यहाँनिर भिडियो गरिरहेको छु। म चाहिँ अलिक अब काइलीले फोटो देखाउँदैछ, बुवा त मक्खै गाइजहरू, बुवा त हाँसेर यहाँ देखाउ ल बस्ने भयो अरे ला आमासँग।
ल बस्नु भयो।
यहाँ चाहिँ यस्तो पनि छ झर्ना जस्तो मान्छेले बनाएको। हाम्रो टिम यता गुराँसको फुल छैन रहेछ। हाम्रो बुवाले चाहिँ अघि गुराँसको फुल छैन रहेछ भन्नुहुन्थ्यो, उहाँ ऊ गुराँसको फुल, बुवा गुराँसको फुल ऊ हेर्नु माथि। लु मम्मी बुवासँग हिँड्नु।
नसप्रेर डर त खलासी
साथीहरू के गर्नु र, हाम्रो जस्तो फोटो खिच्दाखेरि बुवा आमा नहाँस्ने कसो छ भन्नु त। हाम्रो त बुवालाई कुतकुतीलाई यस्तो पछाडिबाट यस्तो यस्तो गरिवरी हँसाउनु पर्छ होइन बुवा? बुवा तपाईँलाई यस्तो यस्तो गरेर हँसाउनु पर्छ होइन फोटो खिच्दा?
खुट्टा
बुवा? चाहिँ हामी अर्को क्षेत्रतिर लाग्यौँ भनेर भन्नु नमिल्ने होला है। साथीहरू कस्तो राम्रो क्या, शीतल। फाइनली कस्तो दामी हो। म त यहाँ आएकै थिइनँ, कतिचोटि आइसकेँ तर यो ठाउँमा चाहिँ आएकै थिएन, यस्तो दामी रहेछ। लु हाम्रो हिरो हिरोइनलाई चाहिँ यहाँनिर सुटिङको लागि राखिसक्यौँ। हिरोलाई चाहिँ जतिखेर पनि निन्द्रा मात्रै लाग्छ। त्यो ठाउँमा चाहिँ कस्तो फोटै खिच्न पाइएन, खिच्न पाएन, हाम्रो राम्रो निस्केन होइन। यहाँनिर हामी जाँदैछौँ अब यहाँबाट। फाइनली ल है ल साथीहरू, यतातिर चाहिँ सुटिङ पनि भइरहेको छ। यतातिर चाहिँ फोटोसुट हो कि सुटिङ, फोटोसुट होला सायद।
जाउँ हामी पनि त्यो फुलमा खिच्नु फोटो।
सो फाइनली साथीहरू हामी चाहिँ अब यहाँदेखि निस्किसक्यौँ। निस्किनुहोस् न, कस्तो हामी यहाँ निस्किसकेको छौँ।
एकछिन यहाँ पर्खिनु भनेर।
अब चाहिँ हामी खाजासाजा यताउति खाइसकेर चाहिँ हामी आफ्नो घरतिर लाग्नेछौँ।
साथीहरू हामी अब
साथीहरू एयरपोर्टमा आएर बिहान बिहान जाडो छ नि त, त्यही भएर चिया खानुहुँदैछ मम्मी बुवाहरू। मम्मी बुवालाई काइली म चाहिँ यस्तो अवस्थामा छु। लु यहाँ बुवाले कान्छा छोरालाई लु यात्राको निम्ति। हाम्रो दाजुहरूको चाहिँ साथी साथीहरूको फोटो खिचिराख्नु हुँदैछ। हामी यहाँनिर यसरी बसिराख्नु भएको छ फोटो सेसन कार्यक्रम। साथीहरू आमाले कसलाई हेर्नुभएको? छोराछोरी त यता छौँ त हामी। ल अब हामी चाहिँ फोटोहरू सबै खिचिसकेर चाहिँ अब यहाँ हाम्रो दाजुलाई चाहिँ उता भित्र पसाउँदैछौँ, पसाउने रहेछ। अनि त्यही भएर चाहिँ जहाँ हाम्रो दाईहरूले चाहिँ एउटा एउटा मात्रै ब्याग बोक्नु भएको छ, किन लगेज बोक्नु भएको छैन भनेर तपाईँहरूले क्वेसन पेहेता नगर्नु होला, किनभने चाहिँ हाम्रो दाईहरूलाई चाहिँ उताबाटै 7 केजी मात्रै सामान चाहिँ मगाएर मात्रै हो एउटा ब्यागमा। घुम्ती घुम्ती
आउनु न, हेर्नु देख्नु हुँदैछ।
हामी दाजुलाई चाहिँ एकदमै
यहाँ इतुर बाबा
यहाँ चाहिँ फेरि बुवा मम्मी साइली छोरीको फोटो हुँदैछ, फोटो खिचिँदैछ। यता काइली छोरी र कान्छी भदैनीले यता भन्ने गरे हाँस्नु भन्छ।
मम्मी हाँस्नु हाँस्नु
अब हाम्रो बुवा फेरि हाँस्नु हुँदैन नि त हतपति, त्यही भएर
भदैनीले भन्दा मात्र हो नि त फेरि।
म चाहिँ यहाँनिर छु, के गर्नु। ल साथीहरू, म चाहिँ मेरो भ्लग इन्ड गर्न आइरहेको छु यहाँनिर चाहिँ होइन। अनि तपाईँहरूले मेरो राम्रो भए पनि नराम्रो भए पनि भ्लग हेरेर मनोरञ्जन लिनुहोला। बाई बाई साथीहरू।